हुनुहुन्छ अरे के।
हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। यस्तो छ।
आमा युट्युब च्यानलदेखि पैसा
डाँडो पो चाहिँदो रहेछ। बल्ल बाहिर निस्कन पाइयो, आनन्द भयो क्या। के
म पनि खान्छु, बस भए पनि म पनि ठोक्नु भएन आजको त।
चार दर्शक हाम्रो यो आजको बिस्तारै हातले म खान्छु। हेलो हाई नमस्ते, स्वागत छ सकिला राई युट्युब च्यानलमा दर्शकवृन्दहरू। आज पनि नयाँ भिडियोसहित म मिलन साम्पाङ उपस्थित भइसकेको छु। आज पनि भिडियो स्टार्टिङ मैले नै गरेँ किनकि सकिला काममा बिजी छ होइन दर्शकवृन्दहरू। अनि अहिले चाहिँ मैले ब्याकग्राउन्डमा यहाँनिर आलु बारी देखाइरहेको छु तपाईँहरूलाई। आलु र मकैको एकदमै हरियाली सिन छ, त्यही भएकोले यहाँबाट भिडियो स्टार्टिङ गर्दैछु। आजको भिडियो के छ भन्ने कुरा यहाँले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू होइन। आज पनि मैले किचन भिडियो यहाँहरूलाई पस्किन गइरहेको छु। आजको किचनमा चाहिँ म छु कुकम्यान, सो that मैले नै भिडियो पनि स्टार्टिङ गर्दैछु होइन। हाम्रो भिडियो के कस्तो लाग्छ यहाँहरूलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सो त्यो पनि लेखिदिनु हुन अनुरोध छ भन्दै हाम्रो च्यानललाई माया गरी लाइक एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै किप वाचिङ, हेरिरहनु होला हाम्रो भिडियो। अनि च्यानललाई सपोर्ट गरिदिएर हामीलाई हाम्रो फ्यामिलीलाई सपोर्ट गरेर माया गरिदिनु हुन अनुरोध छ भन्दै हेर्दै गर्नु होला। ल यता चाहिँ सकिला काम गर्दैछ यहाँनिर।
हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ मकै बारीमा मकै खाँदैछु है साथीहरू। के गर्नु सक्क भएको छ हाम्रो त बर्खे लाग्यो, अब बर्खे खेती उतार्नुपर्छ यसरी। आलु मकै हेर्नुहोस् त साथीहरू,
आलु चाहिँ एकदमै ठुलो बोट आयो।
ठुलो ठुलो के आलुको झ्याङ चाहिँ यत्रो यत्रो, मकै चाहिँ छैन, लुकी गएको मकै छन् चाहिँ छ, लुकी गएको यी आलुको झ्याङले हेर्नु यस्तो छ। म चाहिँ मकै गोड्दैछु, तपाईँहरू के गर्दै हुनुहुन्छ अरे के।
हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ भन्नु पऱ्यो नि।
ल छिट्टो खाना बनाउनुहोस् न तपाईँ चाहिँ, खेतमा जानुपर्ने छ दिउँसो फेरि।
ल आजको कुकम्यान म
यो आलुको बोट ठुलो भयो कि ठुलो, झ्याप्पै मकै छोपिहालेको छ।
यहाँ चाहिँ ठुलो भइगएको छ साँच्चै नै,
यसलाई यसरी नपल्टाइ त
पानीले गर्दा। तलतिर त ठिकै थियो।
तलतिर पनि पुरिहालेको नि मकै त आलुले। अहिले आलु पल्टाइदिएर पो त त्यो मकै देखिँदैछ त। कहिले सक्नु भइसक्यो हौ।
म सघाउँछु भनेर अनि मैले खनेको चित्तै नबुझ्ने उसलाई।
अनि तपाईँ के पार त्यो बाक्लो मकैहरू पनि छान्नुहुन्न, आलुको बोट पनि पुर्ने होइन, मकैको फेद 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 मात्रै। अनि आलुको बोटलाई त झ्याम्मै लडाउनु पो पर्छ त। त्यो चाला देखेर नि काम गर्ने चाला देखेर
के गर्दैछ नि
घन्द्रङ घुन्द्रङ नानीहरू तमास गर्नु थाल्यो है। ल आलुको बोट त, आलुको बोट लडाउँदा ठ्याक ठ्याक भाँचिएर फेरि यसरी लडाउनु।
आलु? यो चाहिँ साँच्चै नै ज्यादा आइगएछ हौ, यो बढी गएछ। 2-3 दिनमा त पानी परेको थियो। अनि
2-3 दिन होइन, एक हप्ता धेरै पानी पर्दै भएर बढी गएको।
हाम्रो आलु बारी है दर्शक बन्धुहरू, मकै बारी यस्तो छ है। आलु फुलेर कस्तो देखियो हाम्रो आलु। यता चाहिँ सकियो है हामीले गोडेर होइन। हाम्रो बङ्गुर सापहरू सुत्दै हुनुहुन्छ त्यहाँ दर्शकवृन्दहरू। यहाँ चाहिँ सकिलाले मकै आलु गोड्दैछ होइन। मैले चाहिँ किन सहयोग गरिनँ भने म चाहिँ कुकम्यान हुँ। सो खनेको देखिँदैन त भन्नुहुन्छ भने मेरो भिडियो मिलन साम्पाङ भ्लगमा गएर हेर्नु होला। त्यहाँनिर नुलाम्बुङ सायबुङसँग हामीले काम गरेको भिडियो छ होइन। म पनि सहयोग त गर्छु नै। सो अब चाहिँ म किचनतिर लाग्दैछु, यहाँहरूले हेर्दै गर्नु होला।
छेनार्थीले के नखान्थ्यो ल।
अप्ठ्यारो। ल दर्शकवृन्दहरू, म चाहिँ अब किचनतिर आएँ। हाम्रो नानीहरू यहाँ छ। हेलो,
हाई नमस्ते नमस्ते, मेरो नाम नुलाम्बुङ राई हो। मेरो नाम चाहिँ साइबुङ राई हो।
स्पष्ट भन्ने हो नानी, नुलाम्बुङ भनेर,
स्पष्ट आउँदैन।
नुलाम्बुङ भन न।
नुनाम्बुङ।
आफै जान्दैन नि। सायबुङको चाहिँ त के हो?
सठिक।
सेठेक पड्काउने होइन। अस्ति मैले त्यो हामी च्याउटिपीको भिडियोमा छ।
नुनाबुङ।
अब चाहिँ म यहाँनिर खानासाना पकाउनु पर्ने दर्शकवृन्दहरू।
ल यही हो है आजको दर्शकबिन्दुहरू हाम्रो विशेष स्पेसल फुड चाहिँ यहाँहरूलाई कस्तो लाग्यो होइन।
खानु मिठो हुन्छ ए बाबा यो।
यो चाहिँ हाम्रो फापरको पिठो, त्यो गहुँको पिठो, त्यो कोदोको पिठो, यसको ढिँडो खानुपर्ने छ। यता सब्जीमा चाहिँ पर्क एन्ड के हो त्यो बन्दाकोपी होइन। ल हाम्रो नानीहरू यहाँ छ।
होइन।
अब mister Saibung Rai, you are cameraman.
हजुर। Camera titan. Camera titan titan या।
ल अब मेरो क्यामेरामा चाहिँ सपोर्ट गर्ने साइबुङले दर्शकबिन्दुहरू, म चाहिँ कुकमा।
साहेब।
रेडी 1 2 3 गो। गर्मी हो,
गर्नु भने अब शीतल चाहिँ छैन नि, शीतल त
शीतल छैन।
हावा गुटुटु भए पो।
म चाहिँ अलिक रुगा पनि लागिरहेको थियो, टोपी पनि लगाएँ। भाँडा लिन जान्छु है। नानी नचली बस्नु हो त्यहाँ है, हस् भनेको।
के पापा, ओके पापा। क्या बोलता है हिजो एउटा सरको कौन है कौन है भन्दै एउटा सरको हिजो हिन्दी बोल्दै, अरे कौन हो कौन हो। पहिला मेरो घाउ भरे फेरि बनाउनु फेरि बाबा
हाम्रो पुल पढिरहेछ।
बनाउनु। हजुर बाबा, बाबा युट्युब च्यानलदेखि पैसा आउँछ? ए बाबा त गाह्रो कमाइछ।
जागिर खानु सरकारी, खेती गर्नु तरकारी, तरकारी भन्छन् बुढा।
आलुको बारेमा तँलाई राम्रो आलुको बारेमा आलु त नगिक है भन्दै मामा खतरा हाँस्छ।
को कहिले
ल 1 मिनट नै 6 मिनट
कुन चाहिँ पो
यति लेखेको छ नि बाबा। यति बाबा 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 मैले यति लेखिसकेँ नि।
अलिक मजाले भन्नु कि होइन। ल यो भया एउटा गहुँको पिठो सबै लगाइदिनु पर्यो। यो चाहिँ यो हल्का फापरको, यो
यो कोदो
कोदोको अलिक कम हुन्छ कि के हो कि पुग्दैन। यस्तो पहेँलो पहेँलो देखियो त। खाने कि होइन नानी? यस्तो नखाने?
नखाने।
के खाने?
Pizza burger.
Pizza burger? ए ल एकछिन पिज्जा बर्गर
पिज्जा भनेको सब्जी पनि लगाएको हुन्छ, सब्जी पनि नलाएको हुन्छ।
हो।
बर्गर भनेको त साग पनि लगाएको हुन्छ अनि टमाटर प्याज पनि।
ल ल ल ल
र यहाँ
ढाडु पो चाहिँदो रहेछ, भाँडामै बसाउनु पर्थेछ।
रैया चाँदीको सुन चाँदीको रैया चाँदीको सुन चाँदीको भन्छ पहिलाहरूको भाइले।
को हो भाइ?
कराईमा सजिलो हुन्छ होला भनेको त। आगो तान भाइ, आगो तान भाइ।
आगो तान भाइ अरे, आगो तान भाइ। आगो होइन नै खेल्ने म।
एकछिन पर पर बस त।
बाबा भोलिदेखि स्कुल लाग्छ हाम्रो।
धुवाँ पाएको कि होइन? के त धुवाँले साह्रै डिस्टर्ब गरौँ।
मजा आयो चिक्का भन्छ।
आहा मजा आयो भन्छ रिदम। सेवाले चाहिँ चेवा भन्छ।
धुवाँले।
डन हो डन भन्छ भने
ल पाक्यो भात, भात पाक्यो भाँडामा,
भात कराईमा
कराईमा।
कराईमा। ओ ओ ठुला
.
धुवा भयो बाबा।
ल अब
अनि यता लाउनु न।
यो तरकारी पकाउनु पर्दैन नानी चाहिँ। अनि
भाग्ने रहेछ।
अब यो राख भाइ,
राग भाइ राग पनि गर्दैछु।
धुवा भएको आज कि सधैँ नै हो धुवा। नानी भाग है, नानी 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 नानी
भाग भाले भाग, भाग भाले भाग, भाग भाले भाग, भाग भाले हो भाग, भाग भाले भाग, भाग भाले भाग।
भाग भइरे भाग।
कस्तो सुन्दर हो। ताली ताली ताली।
ताली ताली ताली। धुवा त लसुन त। ल यो चाहिँ हाम्रो टिमुर है दर्शकबिनहरू, टिमुर। यो चाहिँ खुर्सानी, अदुवा चाहिँ ल्याउनु कि नलाउनु, मासु छ ल के गर्दैछ है नानी चाहिँ?
खेल्दैछु।
यहाँ माथि आऊ न, यहाँ माथि नै हो, त्यहाँ बस्ने नचली।
यहाँ खेल्ने।
पढिसकेको? ए घुची बढाउँछ है कान फेरि।
बाबा
तरिका धुवाले त।
हाई भाइ, हाई हाई दाजु, हाई दाजु।
हाम्रो ब्रिटिस नेपाल। पानी पो थियो। आमामा जिरा त है।
मेरो हातमा त घाउै घाउ छ, खुट्टामा पनि।
अब के गर्दैछ है मुने, के गर्दैछ?
यो चाबी खोज्दैछु यहाँ। बाबा अचार पिस्नु भएको?
अचार होइन यो मसला।
एक्सआर आइफोन भन्दा यसले पो यो फोनले पो अलिक लामो अलिक खिचिदिन्छ हौ।
चिसो लाग्नु धुवा
चिसो लाग्नु उहाँहरूले।
सबै मिसियो। ल बाङ्गी पनि छ।
कोपीको खुट्टा काट्नु भएको? चक्चा गरेर थियो र अब चक्चा गरेर फेरि चौबन भुँडी छेड्नु भएको?
ए सबै नै हो कोपी कि कति हो?
मामुले सोध्नुपर्छ।
राजा राजा सात।
भयो हो, भयो भयो भयो। त्यति भयो।
कोपी नै खाने हो अरे आज त होइन।
धन्नी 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 दलिगता। टपरी टपरी टले छोप्ने बेलामा
टपरी हरियो छ
छले किन हुँदेखि म पनि रमाउला माया छेउमै बसानी। बिस्तारै बिस्तारै आउँदो परिहाल्छ सिसिटा।
मम्मा अरे
ल आहा, ल दर्शक बन्धुहरू, म चाहिँ कुक गर्दा गर्दा हाम्रो साहेब मलाई भिडियो खिच्नु लागेको थिएँ होइन, के कस्तो खिच्यो उसले, त्यति पारा त ल्याउँदैन। बल्ल बाहिर निस्कन पाइयो, आनन्द भयो। के छ हौ सकिले म्याम खबर? पुरा त एकजना यतापट्टिको हाम्रो एकजना भ्लगर हुनुहुन्छ नि, ऊ जस्तो देखिन्छ त आकृति माङपाङको सेम टोपी त्यो हेर्दाखेरि चाहिँ
गलेर प्याटुट्टु टोपी यो घाममा मैले यस्तो फल्न लगाएको नि सेटलाई पाठाहरूलाई उयो लगाइदिएको के मजाले खाँदैछ हेर्नु।
खाँदै रहेछ, देखाइदिउँ त हामी पनि। ए झन्डै लड नानी, खै पाठा सापहरू, ए सुँगुर सापहरू के गर्दै हुनुहुन्छ?
जित्दैछ पो लुगाघरि।
ए हाम्रो घरको सुँगुरहरू पनि आइपुग्यो यहाँ, दुईवटा घरको सुँगुरहरू हो,
होइन
को हो त?
घरको
घरको के
यता सुँगुर उता सुँगुर्नी,
होइन, उता
बुच्चा र भुइँ
बुचरा भनी
सुँगुर उता सुँगुर्नी।
ऊ सुँगुर्नी चाहिँ यता अरे।
गले बिसाउनु पर्छ एकछिन
बिसाउ बिसाउले भात खानु झरे पनि भयो अब त।
पाकेको छ
अँ
हिलोमा यिनीहरू चारवटा घर चाहिँ
फुलमा पानी ल्याउने भने आयो भयो।
के भयो
ल आउने नलगाइ छ बिहान उठेर लाउनु भन्थ्यो भ्याइन के सोचेर गरिन्।
दाजु? मजाले पक्रिनु त,
चार चार यहाँ है भरे पकाउनु।
चारो त सेडमा राखिराख्ने बेला हो।
मजाले पक्रिनु त्यहाँ।
आन्टीहरूको खेताला नि आज। म खुल्ला पानी लगाइहाल्नु पऱ्यो नि।
Dam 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 ओ dam dam ओ dam dam.
ओ dam dam ओ Dam dam गर्मीमा भुक्कै लुगा गर्मी हो
दाजु मलाई मूर्ति त
कहाँ कहाँ गइगयो यो कुखुरा चल्लाहरू?
भरे त
माथिको पहिला ल्याउने, ओइलिँदै रहेछ एक दुईवटा त।
अघि बिहानै लाउनु पर्ने। अनि वा कम्ती राम्रो छैन यो त। यो चाहिँ इन्डियादेखि लिएको फुल पो त साथीहरू, मेरो ठुलो आमाकोदेखि लिएको। मेरो ठुलो आमा चाहिँ इन्डियामा कहाँ बस्नुहुन्छ भने जोरबङ्गला कि कहाँ अरे फुल पो त,
दार्जिलिङको जोर बङ्गला,
दार्जिलिङको जोरबङ्गलामा बस्नुहुन्छ मेरो ठुलो आमा। त्यहाँबाट लिएको फुल हो क्या यो।
ऊ त रातो चाहिँ के फुल भन्छौ?
कुन चाहिँ रातो?
ऊ त अहिले छोएको तल्लो।
यो मनी प्लान्ट अरे हौ यो।
त्यो पनि फुल्दो पो रहेछ।
कस्तो राम्रो पो फुल्छ त हेर्नु यो मनी प्लान्ट त।
फेरि देखाइदिउँ त मजाले।
नजिकमा भए पो कस्तो राम्रो फुल्छ
यो फर्सी फुल पनि दामी नै हो, यो झन् जियालो हुँदो रहेछ।
यो राम्रो हुन्छ त यो पनि।
दार्जिलिङबाट आएको फुल त यस्तो दामी फुल्दो रहेछ त।
अन्त आमाको त मरिजान्छ भनेर पानी लाउँदै लाउँदै लिएको बर प्लास्टिकमा जेब्रामा जेब्रै बोकेर जेब्रामा उयोसँग बोकेर ल्याएको नि प्लास्टिकमा थियो कि प्लास्टिकमा राम्रो हुँदो रहेछ।
माटोसँग ल्याउनुपर्छ। बर्खे लासुन हुँदैन।
त्यो त बर्खी लसुन हुन्छ।
पर्सि फुल बुढो भइगयो नि, त्यहाँ चाहिँ अर्को लाउनु पर्थ्यो पुरानो भाँचेर। ऊ त कुभिन्डको मुन्टा भरे त्यो यसको मुन्टा टिप्नु पर्छ।
प्रसार गर्नुपर्ने आँगन पनि नसोरेर
यो बाइक धोएर माथि पुर्याउनु पर्छ हौ आज त।
सबै बरालो बाँसको पात आइहाल्छ। यो घर नजिक त बाँस बोटबिरुवा त नहुनु पर्ने रहेछ हौ। कराउँदै थियो उयो बाँसको पात आइहालेछ कि बरालो देखेपछि कुवा भन कहाँदेखि आएको यो भन्दै थियो बराली बिचरा। आइहाल्छ क्या घरमा।
हे रुद्र रुद्र वीर
है
छोरी कति पऱ्यो है, भोलिदेखि स्कुल है, भोलि आइतबारदेखि खुरु खुरु ल।
आइतबार
यहाँ एउटा मेरीगोल्ड त्यस्तो दामी थियो, अब शान्त पाकामा पो अहिलेसम्म फुल्ने खालको रहेछ त मेरीगोल्ड।
म कपडा के चाहिँ ए त्यो पछिको होला नि त, मैले हानेको छु त पर फुल्छ अब अलिक पछाडि हेर्नु है।
यो छेवाले छेवाले रोप्दै लानुपर्ने रहेछ।
म कपडा फेर्छु अनि क्युटी भएर आउँछु ल। हाँस हाँस्नु ल।
क्या सेली कता गयो?
खोइ त नि
सेली गयो क्या, सेली गयो।
त्यो सानो भयो।
गयो आयो नाचिदेऊ छोरी।
धेरै लैजा थोरै पैसा।
हो घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा दिल भयो नि खोलामा चट्ट माया दर्शन सलामा। यो धनियाँ चाहिँ ओइलेर यहाँ गुन्द्रुक खराएर खानुपर्छ बाउ।
शीतलै छ आज त।
छोरा बोटेले हौ यहाँ गुन्द्रुक खराएर खानुपर्छ, यो धोएर खानुपर्छ, फोहोर हुन्छ कि।
ड्रिम ड्रिम
दिल भयो नि खोलामा चट्ट माया, यो फोहोर हुन्छ नि त हौ, नधोई त कसरी खाने कि। सानो सस्ती पनि केयर गर्नु पऱ्यो नि त हौ बुढी। गुइठिनी
गुइठिन मामु ठिक छु मामु, गुइठिन मामु।
ठिक छौ नि? ठिक
ठिक छ।
दाउरा ल्याउने साहेबले
हो दिल भयो नि खोलामा
चट्ट मेरो चट्ट माया दर्शन झालमा भयो नाचेको।
भयो भयो।
घिन्ताङ घिन्ताङ मादल कति मजामा मेरो दर्शन शालामा।
हुन्छ नि त उसलाई नाचमा खुब उयो त्यस्तो मात्रै हेर्छ, पढ्नु चाहिँ छैन। मेरो खुट्टा नधुनु पर्यो भरे दिउँसो यत्तिकै जानु पर्ने।
यस्तो पनि
धोएपछि अमिलो गइहाल्छ नि।
अमिलो त
धोएपछि जान्छ नै क्या यो।
कति लाग्यो
लु होइन घरभित्र नानी अब माम खानुपर्छ।
गर्मी हुँदैन
भित्र लाउनु अरे।
खानाहरू भित्र भित्र खाउँ
अर्को चाहिँ भाँडामा बस्छौँ चौकामा चुल्हामा।
चौकामा चुल्हामा लगाइदेऊ माया पिँढीमा अरूलाई दिनमा
ल आज चाहिँ घरभित्र हामी खाना खाने।
यता मेरो ठाउँ
पानी पो पलाएछ कि के हो, के खालको कति खाने हौ नानीहरू।
अलिकति
पानी पलायो अरे, मुल्की पो पलाउँछ कि के हो त ढिँडोमा चाहिँ?
मामुले यस्तोमा कसरी बस्नु भएको?
मुल्की पलाउँदैछ कि के हो ढिँडोमा?
ए ल नानीलाई हड्डी ल यो सक्छ कि सक्दैन चबाउनु। साग खाने कि होइन? कोपी कोपी
कोपी नखाने म त, कोपी त मन पर्दैन।
ए मासु नखाने है दादा, बोसो मात्रै,
बोसै मात्रै छ सबै।
बुझ भयो भने म पनि खान्छु, बस भए पनि म पनि।
हो
बोसो फल त खाने।
वाह, कोले खाऊंगी ना। उधर देखो मम्मा क्या है, उसको वाला खाऊंगी मैं तो। बहुत बहुत कोला खाऊंगी ना। यहाँ भी ऐसे है।
मेरा है मेरा है।
लु ती हुन्छ छैन कि के हो? खर्ल्याङ के खर्ल्याङ अनि बज्दैछ त हौ भाँडा त।
गुनालाई यो
Okay. Thank you. Wow.
साबुनलाई यो मालिक साहबलाई यहाँ
मिठो पो भएन आजको त फेभरेट।
कति कस्तो छ ल।
कस्तो पनि त मिठो भयो नि बाबाले पकाएको त। ऊ पो हो रहेछ हौ।
आजको जतिको चाहिँ थिएन अस्ति चाहिँ।
अलिक झोल दिनु नि यिनीहरूलाई, छैन?
मोलेर चाहिँ यो टेबल अग्लो भयो।
पछि म बचेर भएपछि ठिक्क हुन्छ।
मिठो छ नानी? ढेँडो कतिको मिठो छ?
धेरै मिठो छ। माम कस्तो कोपी मन पराउनु भएको?
कडक मामु त खाइहालिन्छ नि कोपी त। कोपीको त दिनमा रासै सकिहाल्नुहुन्छ।
झन् झन् नुन कडा भएछ है तरकारीमा।
ऊ यहाँ चाहिँ नुन कडा भएको छ नि। यति धेरै लाग्ने भयो।
खोर्सानी लागेको छ अलिअलि?
आजको मामु फेभरेट होइन, टिस्यु पेपर भइहाल्न त नि।
के को?
मासु चाहिँ हातले खाइदिनु।
टिस्यु पेपर।
अचार ल दर्शकबिन हाम्रो यो आजको यो भयो तरकारी। ल यो चाहिँ मेरो खाना।
साइबुङ पठा न, उछिटिन्छ।
बिस्तारै हातले
जसो मुखको बोसो खाइदिउँ त अरे क्या।
भेटिन।
बोसो होइन साथीहरू, कोपी
औ माथि उठेर खाउलो नानीको चाहिँ हड्डी छ नानीको
चाउमिनमा पनि भयो नि चाहिन्छ भने।
हो। त मेरो पानीले यहाँ छलियो मेरो स्पेसल फुड त। छ त भएन।
यहाँ फेरि खुट्टा दुख्छ र उठ्नु पनि।
भाँचिदियो हौ नानी बरु,
अनि केले हिँड्नु त नि?
त्यहाँदेखि दुख्दैन भने के।
अनि केले हिँड्नु त अनि मामु? फेरि खुट्टा पलाइहाल्छ त एक दिनमै।
कोपी त
अर्को अर्को कसरी पलाउँछ?
अँ पलाउँछ नि उसको ज्वरो
यो कस्तो चिल्लो भयो।
बोसो
वाउ, मेरो यस्तै मात्रै थियो, अर्को दुई पिस नलाएको मैले, अरू खाँदैन, मै खान्छु।
राम राम, बोसो खाएको देखेर म छक्क पर्छु यार।
अब झोल खाने पनि छ नानी हो, किन नखाने?
भयो।
यसो चारो झोल तेल मात्रै धेरै लागेछ।
सजिलो।
सुप खाने छ, कोपी साग खाने सागु
त्यति धेरै झोल भएर
झोल हो गर्ने हो।
साग खाने कि नै?
बाबु मेरो पनि आयो आयो मेरो।
मासु खाइसक्यो कि होइन?
अझै सक्दिनँ आइसक्यो।
भात खाने खायो ढिँडो खाने?
पुग्यो।
यो पो खान्छु म त मामु,
खाऊ लु, खाइदेऊ त छोरी।
खाइदिनु।